त्यो बिर्घामा 12 वर्ष अगाडिदेखि एउटा दलित बस्तीले पानी खान पाएन। भाइले होला मुभी बनाएर, भाइले मुभी बनाउने, अन्तर्वार्ता बोलाउने, छ्याक्क देखाइदिने। मन्साङकोट ठ्याक्क म त्यहाँ चुनावमा जाँदा बोलेको थिएँ, जिते पनि हारे पनि यो पानी खुवाउने जिम्मा मेरो। ठ्याक्कै एक दिन अन्तर्वार्ता बोलाएर छ्याक्क त्यही देखाइदिने। असार मसान्तमा बिर्घाको उद्घाटन हुँदैछ भाइ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।
अब खाने पानी पानीका मुहानहरू सुक्दै गए। अब हामीसित पानी खाने आँधी खोला, आँधी खोला र आफ्ना गाउँका बस्तीका खोल्सा खोल्सी बाहेक अरू उपाय नै छैन। सबै धाराहरू सुक्दैछन्। भोलि ठुलो पानीको हाहाकार हुने स्थितिमा हामी पुगेका छौँ। जलवायु परिवर्तनले हामीलाई तोठामा पुर्यायो। यसको लागि अब आँधी खोलालाई सफा राख्ने, स्वस्थ राख्ने, अब आँधी खोलाको पानी लिफ्टिङ गरेर खाने वरिपरिका बस्तीहरू, त्यसको काम सुरुवात भएको छ। अब हामीले बाँकी सबै ठाउँहरू, वालिङ लगायत अरू बाँकी ठाउँहरूमा बृहत खानेपानी योजना भनेर समावेश बनाएका छौँ। काम गर्दै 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 जाँदा अहिले नसुकिया पानी सुक्छ भनेर बृहत खानेपानी योजना भनेर सबै पालिकाभरि हालिदिएपछि अहिले जहाँ एकदम अप्ठ्यारो छ त्यहाँबाट सुरु गरौँला, क्रमिक ढङ्गले गर्दै जाउँला भनेर बृहत खानेपानी योजना। अरू छिटपुटो योजना पनि छन्। टोटलमा प्रदेश र केन्द्रबाट लागू हुनेमा 180वटा खानेपानी योजना हामीसित छन्। 180वटा योजना खानेपानीका प्रदेश र सङ्घका यो स्याङ्जामा सञ्चालित भएका छन्। ती ठुला पनि छन्, साना पनि छन्। अब यसलाई लामो समय एकदम हामीले त हेऱ्यौँ, चुनावको बेला बिर्घा र मन्साङकोट झ्याप झ्याप, हाम्रो पत्रकारजीहरू पनि यहीँ हुनुहुन्छ, झ्याप झ्याप दिए। त्यो बिर्घामा 12 वर्ष अगाडिदेखि एउटा दलित बस्तीले पानी खान पाएन। भाइले होला मुभी बनाएर, भाइले मुभी बनाउने, अन्तर्वार्ता बोलाउने, छ्याक्क देखाइदिने। मन्साङकोट ठ्याक्क म त्यहाँ चुनावमा जाँदा बोलेको थिएँ, जिते पनि हारे पनि यो पानी खुवाउने जिम्मा मेरो। ठ्याक्कै एक दिन अन्तर्वार्ता बोलाएर छ्याक्क त्यही देखाइदिने। अचम्मै यस्तै ऐ मोहन कँडेलले कता कता भन्नुभयो, सानो बलले विगत लामो समयदेखि सञ्चालित अधुरा योजनाहरू सम्पन्न गर्ने काममा पहिले लाग्नु पर्यो, पहिले लाग्नु पर्यो। असार मसान्तमा बिर्घाको उद्घाटन हुँदैछ भाइ। बिर्घाको दलित बस्तीको असार मसान्तमा उद्घाटन हुँदैछ, हामी सक्दैछौँ। मन्साङकोट पनि पैसाको कारणले रोकिन्न, हिजो हामीले त्यो भनिसकेका छौँ। हामी पनि ठुलो यो पार्टी पङ्क्तिसहित गएर अनुगमन गरेर आयौँ।